हेर्नु, टाइम लागिरहेछ साथीहरू काट्नलाई।
यो छोराको नास्ता बन्ने हो टिफिनको लागि अलिअलि।
साथीहरू, फर्स्ट टाइम बनाउन गइरहेको छु, बन्छ कि नै मेरो से। हाई गाइज, नमस्ते, welcome to my new vlog video। साथीहरू, यी हेर्नु, हामी यति राति 8 बजीतिर आज सेमी पकाउन गइरहेछौँ बुढाबुढी मिलेर। अनि सेमी चाहिँ म कहिले पकाएको छैन अनि पकाएको देखेको पनि छैन, खाएको मात्र छु। अनि आफ्नै तरिकाले बनाउन गइरहेको छु। यो चाहिँ मैदा हो। अलिअलि अलिकति छोरा माग्छ अनि त्यसकै लागि म बनाउन गइरहेको छु। अब दिनमा काम हुन्छ कि काम हुन्न, मोबाइल हुँदैन मेरो सित। अनि म यसैमा गहुँको आँटा पनि, मतलब गहुँको पिठो पनि मिसाउँछु। नमक साथीहरू, हेर्नुमा नमक हाल्न गइरहेको छु अनि स्वाद अनुसारको। ए तो नास्ता पनि नहीं बनाने फिर। हाँ, सेमी सेमी करती हिजे। यसैमा अलिकति तेलले मुस्नुपर्छ। अहिले म श्रेयान छोरोको लागि सेमी बनाइदिन्छु। साथीहरू, यी हेर्नु, तेल अनि नमक नुन मिसाएर म मुसिसकेको छु। हेर्नु, यस्तो छ, पुरै सेतो थियो नि, अहिले हल्का कलर फिर्यो, किनभने तोरीको तेल हालेको छु। अनि यसमा ज्वानो पनि हाल्न सक्नुहुन्छ, तर म हाल्दैन किनभने मलाई मिठो लाग्दैन ज्वानो। स्वाद राम्रोको लागि हाल्न सक्नुहुन्छ, तर म हाल्दैन। आज यसमा ज्वानो त छ, म हाल्दैन। कि हालिदिउँ म अलिअलि? हेर्नु साथीहरू, हल्का हल्का हालिदिएछु, हाल्दैछु। के छ यो यस्तो? अल्जिरा। ल पानी हालिदेऊ न अलिकति।
सो साथीहरू, यी हेर्नुहोस् गहना तेल। म यो कराही बसिसकेछ यति ठुलो। अब म त्यसमा यो तेल हाल्न गइरहेको छु साथीहरू। हेर्नुहोस्, आगो चाहिँ बलिरहेछ।
फाइनली साथीहरू, यी हेर्नु, म पिठो सानिसकेको छु। के के भन्छन् हौ नेपालीमा?
मुसिसके।
पिठामा मुसिसकेको छु।
के भन्छन्, के भन्छन्? मैदा।
मैदा। ल, यो सबै नै जाउँ।
सबै कुरा यहाँ राख्नको लागि अगाडि नै तयारी।
यता पनि छ।
ए हेर्नुहोस्, अब यो जान लाग्छ अर्को भान्सामा। यतातिर यता चाहिँ हेर्नुहोस् तेल पाकिरहेछ एक्लै।
यसलाई सुकाउनु पर्छ साइलु।
हेर्नु साथीहरू, भाइरल यति पातलो बेल्ना। अनि यो चाहिँ चौकी।
ल्याउ सुकाइदेऊ, यस्तै सुकाउनु।
काठको। यो चाहिँ भिजेको छ। अब यसलाई अब चरचरी बोल्छ पानीमा गएपछि, अरे तेलमा, त्यही भएर यसलाई आगोमा सुकाइदिउँ।
हजुर, फाइनली साथीहरू, यी हेर्नु, पिठो पुरै रेडी भयो अब बनाउनको लागि। हेर्नु, के भन्छ, चक्कु नभएर केले काटिरहेको छु।
का बनाता?
ए सेमी।
अब म अलग अलग छुट्याइदिन्छु अनि ठिक्कको बन्छ। साथीहरू, फर्स्ट टाइम बनाउन गइरहेको छु, बन्छ कि नै मेरो सेमी। यता चाहिँ हेर्नु, खानाको लागि एकदम रेडी भएछ, बसेर सुतेको मान्छे पनि उठेर।
हेर्नुस्, छोरा चाहिँ आज टक्ला भएछ, मतलब कपाल एकदमै सानो सानो गराइदियौँ, फेरि राम्रोसँग उम्रिन्छ भनेर। त्यही भएर मेसिनले पुरा जिरो कटमा कपाल कटाइसक्यो छोरा। हेर्नु, छोरा आज कस्तो देखिन छ त हेर्नु। अब पक्नको लागि
अब आफ्नो खानाको लागि यस्तै चौकीमा बनाएर
बनिरहेछ अब सेमीको लागि।
साथीहरू, यी हेर्नु, यति ठुलोमा रोटी गराइसकेको छु। अब लामो चौकी भए दुईचोटि बेलेपछि पुरै सेमी बन्थ्यो, तर अब हाम्रो सानो छ अनि बन्दैन, अनि कतिपटक बनाउनु पर्छ। ठिकै छ। हाम्रो काट्ने चिज।
का बनाता?
सेमी।
सेमी? कौन सेमी? कौन सेमी?
बाजार में खैठो वही सिमी।
बाजार में?
ये कसरी काटिरहेको छु।
बाजार में
चाकु भयो त। हेर्नु, टाइम लागिरहेछ साथीहरू काट्नलाई। या यति यति काट्नु पर्ने हुन्थ्यो नि। यति सानो बनाए, यति सानो कि ठुलै?
ठुलै बनाऊ।
ठुलै बनाऊ। सरी बाबु, यसपालि सानो बनाइरहेको छु। भएको यी हेर्नु, हाम्रो सेमी यति यति ठुलो हुन्छ नि सेमी।
कटेर रेडी भयो सबै। अब आउँछ तेलमा यसको फ्राई हुनलाई। अब यसको
सिकिरहेको छु। भन्छन् नि यो मैदाको पिसानलाई सेमी टुक्रा टुक्रा गरेर अनि फेरि यस्तै गुम्मा पारेर हालेपछि फरक्कै अलग अलग भइहाल्छ भनेर। आज हुन्छ कि नै हुन्छ गाइज, देख्नुपर्छ, हेर्नुपर्छ। हेर्नु, तेल चाहिँ हाम्रो असाध्यै कम छ।
मैं तो यहाँ से देख मैं।
यी हेर्नु साथीहरू, पुरै अलग अलग भयो।
मम्मी।
आफै तेलमा हाल्ने बित्तिकै।
सो साथीहरू, यी हेर्नुस्, पाकिसक्यो एकदम राम्रोसँग सेमी। खाना आइहाल्नुस्, यहाँमा यति थोरै छ। अब भयो, यी हेर्नुस्, 10-20 रुपियाँको।
किन्ने हो 20 रुपियाँको, म दिइदिन्छु।
ए हेर्नुस्, पाकेर हातमा आइसक्यो बुढीको। हेर्नुस्, खैरो खैरो जलिसक्यो।
फेरि
फेरि त्यही प्रोसेस काट्न चालु। यता चाहिँ थोरै छ, 4 ढिक्का मात्रै। अनि उता चाहिँ प्रोसेस चालु। यता चाहिँ मेरो बेटा हेरिरहेछ, खाइसक्यो टन्नै एउटा। यति राति हामी छोरा अनि बुढी अनि म यता चाहिँ क्यामेराम्यान काले अनि यता चाहिँ सेमी पाकिरहेछ, यता पनि पाकेर रेडी भइसक्यो, यता चाहिँ पाक्नु पनि छ। हेर्नुहोस् हाम्रो सानो भन्सामा, हाम्रो सानो झुपडीमा एकदमै मस्त तरिकाले राति भए पनि साथीहरू हामी जे मन लागेपछि पकाएर खाइहाल्छौँ। गरिब भए पनि केही छैन साथीहरू, मरिलाने के छ र। सो साथीहरू हाम्रो लास्ट त फाइट आइसक्यो, मतलब लास्टै हो हाम्रो। अब हेर्नुहोस् अब लास्टै बचिसक्यो। हेर्नुहोस् काटेर टुक्रा टुक्रा अनि पाकिरहेछ अलिअलि। हेर्नुहोस् यता चाहिँ पुरा थाक लागिसक्यो, बेच्ने जस्तै मेलामा लेलो लेलो। यो छोराको नास्ता बन्ने हो, टिफिनको लागि अलिअलि लगेर जान्छ, खान्छ पनि घर। हेर्नु छोरा अहिलेसम्म सुतेको छैन हाम्रो साथ साथमा। अनि अब साथीहरू हाम्रो लास्टै हो।
निन्द्रा लाग्न लाग्छ यार।
अब हुन्छ साथीहरू हामी यसलाई पुरा रेडी पकाइहालौँ।
देखो देखो।
ऊ हेर्नु साथीहरू हाम्रो घर सिधा खम्बामा लाइट बलेको हुन्छ अनि हाम्रो आँगनमा हाम्रो घरमा पुरा रातभरि उज्यालो हुन्छ। हेर्नुहोस् परात खाली भइसक्यो,
यहाँ तेल पनि खाली भइसक्यो।
तेल पनि खाली भइसक्यो। हेर्नु चारवटा पाँचवटा मात्रै पाकिरहेछ, यता चाहिँ भरिसक्यो।
हेर्नु साथी, हाम्रो पकाएर सिद्धियो, ओरायो, यति छ, एकदम एकदम मिठो लागिरहेछ। हुन्छ त साथीहरू, आजको हाम्रो सेमी पकाउने भ्लग यहीँसम्म। तपाईहरूलाई कस्तो लाग्छ मेरो रेसिपी, कस्तो लाग्छ कमेन्ट गर्नुहोला है।
हाथी हाथी।
म कहिले पनि यो रेसिपी, यो सेमी पकाएको थिएन, त्यही पनि फर्स्ट टाइम पकाएर आफ्नो छोरोलाई खुवाउँदैछु। के गर्ने, अब छोरोको माग थियो। अनि हुन्छ त, तपाईहरूलाई कस्तो लाग्छ साथीहरू, साथ सपोर्ट गरिदिनु होला है। Bye bye, good night.